छैन, हामीले त छैन, यतातिर फालेको छैन।
खोलामा त हेर्नुहोस् यतिसम्म कि माथिबाट बाइक गुडाए पनि गुड्ने खालको रहेछ के।
बाक्लो छ ए, उहिले हामी आउँदाखेरि यस्तै बाक्लै थियो।
दर्शकवृन्द, यो पुल मुनि हामीले टुकुचा खोलाको हविगत देखाइरहेका छौँ। सिंहदरबारभन्दा अगाडि हामी छौँ। अगाडि तपाईँले सिंहदरबारको गेट त ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ।
दिउँसै रातै जति बेला मन लाग्यो त्यति बेला।
पोकै पोका।
हजुर।
यो फाल्ने कसले हो भन्नुहोस्?
यो भिरकुटीले हो।
पक्का हो?
पक्का हो सर।
देख्नु भएको छ?
देखेको छु। बाढी आइरहेको थियो, उहाँ माथिबाट फुत फुत फ्यालिदिने कि, हामीले नफ्याल्नु, हामीले कराएको होइन, ए यहीँ फ्याल्ने हो भनेर यहीँ फ्यालिदिने कि।
त्यो मान्छे पनि चिन्नुहुन्छ कि के?
मान्छे त चिनिहाल्छ, यहीँ पसलतिरकै हो।
यो यतापट्टि टुकुचा खोलामा फोहोर कसले फाल्छ भन्नुहोस् त?
यो त सर अब त्यति थाहा भएन, रातिमा ल्याएर खोकरले फाल्छ।
हामीले त तपाईँहरूको ठ्याक्कै तपाईँहरूको फोहोर
कार्ड बनाएको छ, महानगरको गाडी आउँछ।
तपाईँको डस्टबिन देखाउनु त, डस्टबिन।
हजुर।
फोहोर राख्ने ठाउँ कहाँ छ?
फोहोर राख्ने डस्टबिन यही हो सर।
खोइ त
म कार्ड पनि देखाइदिन्छु, हाम्रो कार्ड छ होइन, कार्ड बनाएको छ हामीले।
हजुर, त पहिले यहाँ गार्ड पनि हुनुहुन्थ्यो होइन? भनेको यो भिरकुटी बन्डमा बसेको कति वर्ष भयो हजुर?
पहिला यहाँ बसेको म त तल्लोपट्टि बस्ने, अहिले भर्खरै भन्नाले 8-9 महिना भयो म यतातिर बसेको।
त्यही त हेर्नुहोस् त, अहिले महानगरपालिकाले सफा गर्दैछ खोला, त्यस्तो दुर्गन्ध छ होइन, यहाँ फोहोर फाल्ने चाहिँ को त्यसो भए भन्नुहोस् त?
नै मैले त अहिले अब रातिमा कसले फाल्छ सर, म पनि एक्लो मान्छे, काममा बिजी हुन्छु होइन, मलाई थाहा हुँदैन।
टुकुचाको अनुभव त हेर्नु सर, यो बिजोग हरि बिजोग होइन त, अन्त हेरेर त झन् यहाँ त झनै बिजोग सर।
गरिबको त आँट हुन पर्यो नि सर, यसो गर्नलाई। डर हुन्छ, गरिबलाई कानुन लाग्छ नि त, धनीलाई कानुन पनि लाग्दैन।
धेरै गाह्रो छ नि अब यहाँ त, धेरै गाह्रो छ, यस्तो फोहोर छ।
2-4 दिन होइन, हप्तामा लाग्छ यो।
लाग्छ है।
यत्रो बाक्लो छ हेर्नु न।
मेन यहाँको समस्या चाहिँ के भयो भने निकास भइदिएन।
बालेन सरले सफा गरेको धेरै राम्रो, खुसी लागिरहेको छ। उहाँले फेरि राम्रो गर्दै जानुहुन्छ भन्ने आशा लागिरहेको छ।
यहाँ बोसोले हिजो यो लुगा धुँदा बोसो लागेर गयो, यति यति छ बोसो, के हो?
हामीलाई शासन गर्ने नेताहरू छन् जो मन्त्री भएका, विभिन्न ठाउँमा पोस्टमा पुगेका, जसले चाहिँ नेपालका नागरिकलाई भुटानी नागरिक बनाएर, नक्कली बनाएर चाहिँ विदेश पठाउने, पैसा खाने, कमिसन गर्ने खालका कतिपय हरकत गर्नेहरू पनि देखिए। कतिपय नेताका छोराछोरीहरू सुन तस्कर गर्ने पनि देखिए। हामी जनताका छोराछोरी देखिरहेका छौँ जो यसरी खोलामा डुबेर एउटा सहरलाई सफा गर्न खोजिरहेका छन्।
सविता गौतम।
ए हजुरको पसल रहेछ त्यहाँ? ए हजुर। ए कति वर्ष भयो चलाउनु भएको?
3 वर्ष।
त्यहाँको फोहोर कता फाल्नुहुन्छ नि?
हामीले त गाडीमा हालेर पठाउने गरेछ सुरुदेखि नै, पहिल्यैदेखि नै।
हो। अब नजिकै हेर्नु न, टुकुचा खोला छ, कस्तो फोहोर रहेछ।
500 तिरेर पहिल्यै सुरुमा पसल स्टार्ट गर्दैदेखि गाडीलाई बोलाएर यताउति फोहोर फाल्न नि आफैलाई फोहोर हुन्छ भनेर अनि गाडीलाई पठाउने, कसले फाल्यो भन्ने थाहै हुँदैन
है। अब अहिले त राम्रो मान्छे आयो भने गर्दो रहेछ त, बालेन शाहले त सफा गर्दैछन्।
गर्नुभयो नि, उहाँले राम्रो गरिराख्नु भएको छ। अब जताततै सरसफाइ राम्रो गर्नुभएको छ, ठिक छ, उहाँलाई बधाई छ।
ठिक छ बालेनको काम भन्नुहोस् त।
ठिक छ, ठिक छ।
यस्तो खोला, यो झाडी, यो कुना कोही नआउने ठाउँमा अहिले महानगरपालिकाले यस्तो मजाले सफा गर्दैछ।
राम्रो छ उहाँले।
अब तपाईँ हामी जस्तो सचेत नागरिकको कर्तव्य पनि।
हामीले पसल स्टार्ट गरेदेखि नै हामीले त 500 तिरेर गाडीलाई हालेर पठाइरहेको छ अहिलेसम्म।
ए
मेरो थाहा थापा हो। हजुर।
कस्तो छ बालेनको काम भन्नुहोस् ल?
एकदम राम्रो छ, हामीलाई एकदम खुसी लागेको छ यो कुराहरू। हजुर
हजुर,
एकदमै राम्रो छ। उहाँले गर्नु जति गर्नुभएका कामहरू हामीलाई एकदम खुसी छौँ हामीहरू।
यहाँ पनि जुन बाटो हरियाली, यहाँ हेर्नुहोस् विभिन्न ठाउँमा फुल राख्नुभएको छ, गमला राख्नुभएको छ, राति बत्ती झलमल्ल पार्नु
एकदम रातभरि कस्तो झलमल्ल रमाइलो छ क्या, मान्छे आएर बस्छन् है बेलुका हावा खानलाई, क्या रमाइलो गरी एकदम राम्रो वातावरण छ यहाँको अहिले, एकदमै राम्रो।
यो कसले गरेको थाहा छ नि?
यो बालेन सरले।
चिन्नुहुन्छ बालेन सर?
ए एकदमै राम्रोसँग।
उहाँलाई के भन्नुहुन्छ? उहाँ हेर्दै हुनुहुन्छ यो।
ए हजुर हजुर हुन्छ, उहाँलाई अब के भन्नु, अब यही काम राम्रो काम गर्दै जानु होला यस्तै गरी।
वास्तवमा प्रशासनिक केन्द्र नजिकै यति साह्रो फोहोर हुँदा पनि वर्षौँदेखि रहेछ। यहाँहरू कतिपय स्थानीयवासी, यहाँ व्यापारी लगायत यहाँ व्यवसाय गर्ने साथीहरूले भनेअनुसार वर्षौँदेखि कसैले गरेन, एकदमै फोहोर थियो यहाँ। र अझै पनि टुकुचामा यति धेरै फोहोर छ कि यहाँ पानी छ र भन्ने जस्तो देखिन्छ, पानी निकै मुनि छ। खोला सफाइ अन्तर्गत विभिन्न कर्मचारी राखेर यति बेला मेयर बालेन शाहले काठमाडौँका खोलाहरूलाई सुन्दर बनाउने प्रयास गरिरहेका छन्।
एउटा क्यामेरा चाहिँ यो खोलाको छेउछाउ जहाँनिर जसले फोहोर फाल्छ नि सर, त्यसलाई त कति के गर्नुपर्ने त्यो गर्नुपर्छ सर।
अब राख्दैछ महानगरपालिकाले। हामी सिंहदरबारभन्दा अगाडि झन्डै 500 मिटर अगाडिबाट बग्ने टुकुचा खोलाको यो दृश्य जसरी दोस्रो दिनमा देखाइरहेका छौँ। महानगरपालिकाले हिजोदेखि यहाँ सफाइ थालेको छ र देखिरहेका छौँ जुन सरसफाइ कर्मीको घुँडा घुँडासम्म कम्मर कम्मरसम्म आउने गरी यो फोहोर छ। दिदी, के छ यो खोलाको अनुभव भन्नुहोस् त सरसफाइको?
ए एकदम नाजुक छ यो खोलाको।
तपाईँहरूले विगतमा धोबी खोला गर्नुभयो होइन, विभिन्न अरू खोलाहरू गर्नुभए, त्योभन्दा बढी फोहोर देखियो यहाँ।
हजुर, हजुर, ए धेरै धेरै, यो त कति हो कति, यस्तो ठाउँमा यस्तो फोहोर भने त के भन्नु, अब भन्ने ठाउँै छैन।
हजुर कस्तो छ हेर्नुहोस् त, काम गर्न गाह्रो छ, साँगुरो ठाउँ छ,
डेन्जर छ नि भाइ। व्यक्तिले फाल्यो, व्यक्तिले यो पसल पसलबाट
पोका पतेउरामा छ फोहोर होइन, यो बोरा बोरामा छ।
पनि भेटे हिजो। सबै यो पसलको घरको यो जम्मै बगेर आएको हो।
सुकिला मुकिलाहरूले फालेको फोहोर,
सुकिला मुकिला ठुल्ठुला घर हुने
हाकिमहरूले, मयु भन्नेहरूले।
हजुर हजुर, हो हो।
होइन त? यहाँ ब्यागहरू पनि भेटियो त्यसो भए।
ए नयाँ नयाँ ब्याग पनि भेट्यो।
हेर्नुहोस् त, नयाँ ब्याग फाल्ने भनेको त त्यो गरिबले फाल्दैन,
फाल्दैन, त्यो हुने खाने ठुल्ठुला टाउके धनीले फाल्छ,
तिनीहरूको दिमाग त्यस्तो रहेछ होइन त?
फोहोर नै दिमाग, जस्तो मान्छे त्यस्तै दिमाग के।
यो घरैबाट त हो नि सबै पोका पाकी सबै, अब यो जति पनि निस्किने फोहोर जति यहीँ नै छ।
हो, पोका पतेउरादेखि
युज गरे फोहोर छ नि, नभएको चिज केही छैन।
कतिपय घरदेखि होटलहरूले पनि होइन फालेको हुनसक्छ यो फोहोर।
सबै अब मान्छेले जति युज गरेको छ नि त्यो हरेक।
हजुर, भनेको त्यो बदशालाहरूबाट पनि त्यो मासुको त्यो सबै कुराहरू होइन कतिपय फालेको
चिल्लै गएन त्यस्तो बोसोहरू त यति यति छ, के को बोसो हो?
के भन्नुहुन्छ महानगरका धनाढ्यहरूलाई, जो महानगरवासीहरू जसले फोहोर यसरी फालेका छन्?
अब के भन्नु र भनेर सुध्रिने नेपाल त होइन तर पनि अब हामीले भन्नै पर्दा त अब यो यस्तो बिग्न आफ्नो अगाडि यो गन्ध त जतासुकै पुग्छ नि होइन।
होइन, हो,
यो अब बुझ्ने जान्ने हो भने अहिले त 10-11 वर्ष भइसक्यो यो अभियान चलेको।
हो,
बागमती अभियानबाट संसार नेपालैभरि अभियान फैलिसक्यो नि त अहिले त होइन। संसारै गर्छन् देशैभरि।
त्यत्रो अभियान चल्यो, यत्रो फोहोर रहेछ वर्षौँदेखि गरेको, यो सफा गर्न त फेरि बालेन शाहको आँखा पुग्नु पर्दो रहेछ।
आँखा पुग्नु पर्यो, त्यही पनि बालेन शाहलाई नि कतिले टार्गेटमा पारिरहेछन् क्यारे अहिले होइन।
हो त,
राम्रो काम यहाँ कहाँ गर्न दिन्छन्? अब यो यस्तो गर्नु सट्टा फोहोर उठाइरहेको छ नि अहिले त 2-3 वर्ष भइसक्यो।
हजुर
महानगरले फोहोर त भटाभट उठाइरहेको छ नि।
हो,
पहिला पहिला पो ए महिना दिनले उठाउन आउने थिएन।
गाडीमा हालौँ, महानगरको गाडीमा हालौँ होइन, कतिपय प्राइभेट कम्पनीहरूको गाडीमा हालौँ।
हजुर, आफ्नो सभ्य नागरिकको पहिचान दिउँ होइन, फोहोर सकेसम्म गाडीमा उठाउँ होइन त।
हो, हुन्छ, धन्यवाद यहाँलाई। हामी देखिरहेका छौँ जानुका खत्री दिदी लगायत यो जुन महानगरपालिका अन्तर्गत यति बेला उहाँहरू जसरी खोला सरसफाइमा विगतदेखि लाग्नु भएको छ र यो चाहिँ एउटा हामी आफैलाई पनि रिपोर्टिङमा अत्यास लाग्दो, विगतमा जसरी बल्खु खोला सरसफाइ गरेको थियो महानगरपालिकाले, त्यति बेला पनि बोट हालेरै जुन बल्खुमा सरसफाइ भएको थियो, यहाँ पनि त्यो खालको त्योभन्दा अझ बढी फोहोर रहेछ यो साँगुरो खोलामा।
नानीमैया खड्का।
यो खोला भन्ने बित्तिकै फेरि सिंहदरबारदेखि राजदरबार भित्रबाट बग्ने खोला
मेन काठमाडौँको मेन ठाउँ यो, तर यी टुकुचा खोला चाहिँ यस्तो अवस्थामा छ।
होइन त? हो, यहाँ त कसैको ध्यान थिएन, अहिले त बालेन शाहको ध्यान पुग्यो,
के गर्ने? बालेन शाहले त हेर्नुभयो त, सबै बालेन शाहले हेर्नुभयो। अब अरूलाई त ध्यान थियो भने यस्तो किन हुन्थ्यो र सर?
मतलब रहन्छ नि त। यो त हामीले सोध्यौँ त्यहाँका मान्छेहरूलाई, यो त आज होइन सर, यो त वर्षौँदेखि यस्तै छ यो भन्ने कुरा आयो।
वर्षौँदेखि छ नि सर। हिजो गरेको ठाउँमा रातभरिमै कति थियो आजै फेरि भनेपछि त यहाँ कसैको आँखै पुगेको छैन।
हो,
जुनै नेता आए पनि हेर्नुभएकै छैन।
अब हेर्नुहोस् न, महानगरपालिकामा यति धेरै सरसफाइ यहाँहरूले गर्दै हुनुहुन्छ, सुन्दर शान्त राम्रो महानगर बनाउँदैछन् बालेन शाहले। तपाईँहरूको 3 महिने कार्यकाल पनि सकिँदै रहेछ, के भन्नुहुन्छ बालेन शाहलाई? ल भन्नु।
बालेन शाह सरलाई चाहिँ अब हामी 3 महिनालाई भनेर भर्ती भएको त हौँ, तर हामीलाई काम नछुटिकन रेगुलर रूपले बालेन सरले चाहिँ हामीलाई काम दिनुभए हुन्थ्यो।
हो
धनीले अब बलात्कार गरे पनि ऊ फ्री भएर हिँड्छ, गरिबले बलात्कार नगरी नाममा पनि ऊ 10 वर्ष जेल बस्छ, हो कि होइन?
हो, बहालवाला इन्सपेक्टरले बलात्कार गरेको कुरा आइरहेको छ यहाँ, त्यो पनि बालिकालाई होइन।
अनि बालिकालाई हेर्नु,
त्यो खालको कानुन बनाउने कार्यान्वयन गर्ने ठाउँकै मान्छे त्यस्ता छन्।
गरिबलाई सर यहाँ जागिर दिन, दरबन्दी दिन सबै अख्तियार लाग्छ, कानुन लाग्छ होइन।
कानुन लाग्छ,
धनीलाई डिला बस्न पनि अख्तियार कानुन केही हुँदैन होइन।
उनीहरूको साइन चल्दैन। हो हो
जो धनीलाई चाहिँ केही पनि कानुन छैन, गरिबलाई त आफ्नो दुःख मेहनतको उलिन नि अख्तियार लाग्छ, कानुन लाग्छ। यो नेपालको चलन यस्तै छ।
हो, यो जुन दृश्य उहाँहरूलाई सलाम छ हाम्रो, र अन्तर्हृदयदेखि देश विदेशबाट हेरिरहने लाखौँ दर्शकले पनि उहाँहरूको सम्मानमा बोलिरहनु भएको हुन्छ र यो प्रेरणा, यो उत्साह, यो जाँगरले पनि देशैभरि धेरै मानिसहरू अथवा धेरै स्थानीय तहका नेताहरूले पनि यसरी गर्नुपर्ने रहेछ भन्ने चेतना जाओस् र हाम्रा सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रमा बग्ने खोलाहरूको जुन कुरूप अवस्था अहिले पछिल्लो समयमा देखिरहेका छौँ, त्यतातर्फ पनि सम्बन्धित निकायले बजेट छुट्याओस् र यसरी काम हुन सकोस्। खोलाबाट फोहोर डोकामा यसरी फाल्दै हुनुहुन्छ होइन त, मतलब निकाल्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरूले यति मेहनत गर्नुभएको छ, के भन्नुहुन्छ बालेन शाहलाई त?
अब राम्रै बन्नु पऱ्यो नि, यस्तो खोला सफा गरिरहेछ, काम दिइरहेछ अहिलेको लागि।
निरन्तरता होस् यहाँहरूको काम होइन, रोजगारी।
हजुर, हामी त त्यति भएको भए हुन्थ्यो।
जुन बोतलदेखि यो हाडखोरका कुराहरू र वास्तवमा यो कुन फोहोर चाहिँ फाल्न हुने नहुने, हस्पिटलबाट निस्किएका यी फोहोरहरू पनि जुन खोलामै फालिदिने त्यो खालको अवस्था छ। नानी मैया दिदी, जस्तो कहिलेकाहीँ त सिरिन्जहरू भेटिन्छ, भेटिँदैन?
भेटिन्छ नि सर, किन नभेटिने, पुरै भेटिन्छ सर, झोलाको झोलै भेटिया हुन्छन्, पुरै भेटिन्छ सर।
हस्पिटलबाट उत्पादित फोहोरहरू। त्यही त।
यहाँ नभएको चिज त फोहोरमा त केही नै छैन सर, सबै कुरा छ।
यसरी जुन फोहोरको वर्गीकरण गर्ने र कुन फोहोर चाहिँ खोलामा फाल्न हुने नहुने भन्ने कुरा चाहिँ छुट्याउनु पर्थ्यो, तर यहाँ सबै किसिमको फोहोर फालिन्छन् र उहाँहरू जोखिम मोलेर काम गर्नेहरूको नि कतिपय अवस्थामा कुडामा त्यस्ता फोहोरहरू बिज्ला भन्ने त्रासदीको बिचमा उहाँहरू यसरी खटिरहनु भएको छ। सुमन थिङ तामाङ दाई, बल्खुमा कसरी सफा गर्नुभएको थियो हेर्नुहोस् त।
यसरी नै गरे हो।
हो, जेट हाल्नुभएको थियो यहाँहरूले होइन, जुन डुङ्गा बोट सहितको टुकुचा यस्तै रहेछ।
त्यहाँ चाहिँ हजुर हजुर यस्तै रहेछ। अब यो पनि बोट हाल्नु पऱ्यो। यहाँ हाम्रो साथीहरू छ, अब त्यही हो, मेन पावरले गर्दा छ।
अब हो, कसरी गराउँदै हुनुहुन्छ काम?
गाह्रो,
गाह्रो छ यहाँ त, 3-4 लेयर छ।
अब गाह्रो त अब धेरै नै गाह्रो छ। अब हाम्रो 4-5 जना भाइहरूले चाहिँ उयो यस्तो यो पिपी पुरा सेटै लाएर भित्र छिराएर उहाँहरूले चाहिँ अनि यसो तैराउँदै भित्रभित्रमा पाखा पाखा ल्याएर चाहिँ अनि थुन्सेमा अब दिदीहरूले
हजुर, हो, बल्खु खोलाको जस्तै रहेछ नि फोहोर होइन?
बल्खु खोला भन्नु बरु बल्खु खोलामा कस्तो हुन्छ तपाईँको सफा गर्दै गऱ्यो भने त्यो बगाउने ठाउँ छ क्या।
हो हो
अब तपाईँको यहाँ बगाउनु थाल्यो कहाँ बगाउने हेर्नु त, मेन नाकामै बन्द छ।
हो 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 हो,
तपाईँले हेर्नु त्यहाँ नाकामै बन्द छ। अब त्यहाँ नखोलेसम्म त्यो बगाउने कुरै भएन। अब यो उठाउनै पर्छ यो।
त्यही त, हो,
अब उठाउँछ, अब यहाँनिर क्लियर नगरेसम्म फेरि आउँछ, फेरि यसो जम्मा हुन्छ, फेरि आउँछ, यसो जम्मा हुन्छ।
त्यही त, हो हो, त्यही त,
अब यति गरेर हुँदैन होइन। तपाईँको फेरि त्यहाँ गएर भित्र गएर अब यो रोड बाटो अब छिर्न गाह्रो छ, मान्छे पनि रिस्की छ, मान्छेलाई काम गर्नलाई पनि।
हो,
हेरौँ अब यो गर्दै जाउँ, काम त धेरै गाह्रै छ।
हो,
अब गाह्रो छ भनेर चुप लाएर बस्नु पनि भएन होइन।
भएन होइन?
हिजो दिनमा पनि गरे हो, अब बिस्तारै गरिँदैछ अझै।
हो, मैले हेर्नुहोस् त सर, हामी धेरै छैनौँ, 500-700 मिटर अगाडि सिंहदरबारको।
ग्रीष्म राई। हजुर हजुर, हो
हेर्नुहोस् न, यत्रो फोहोर रहेछ, कसरी काम गराउँदै हुनुहुन्छ तपाईँहरू?
हो नि, यहाँ एकदमै हामीलाई गाह्रो भइरहेछ, तर पनि अब होइन 12 वर्षको अनुभव भएको दिदीहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि अलि सहज पनि भइरहेछ।
हजुर,
जुन यतापट्टिको पुल मुनिको जुन छ त्यहाँ चाहिँ पाइपै पाइप
हो, अहिले त सरसफाइमा व्यापक खटिरहनु भएको छ। वातावरण व्यवस्थापन विभागका प्रमुख रविन्द्रमान श्रेष्ठ आफै कहिलेकाहीँ बाहिर आउनुहुन्छ होइन, फिल्डमा आउनुहुन्छ। सानुमैया महर्जन दिदी जो उपनिर्देशक हुनुहुन्छ, फोकल पर्सन हुनुहुन्छ खोला सरसफाइको, उहाँ आफै सानुमैया म्याडम कुदिरहनु भएको हुन्छ। डिएसपी होइन हाम्रो मिनबहादुर थापा सर त नियमित हामी देख्छौँ खोलामा। भनेपछि व्यापक टोलीको यहाँ मेहनत छ
एकदमै उहाँहरूको मेहनत, उहाँहरूको सहकार्य समन्वय बिना यो सम्भव छैन है।
छैन? हो
र उहाँहरूले हामीलाई धेरै नै सहयोगहरू गरिरहनु भएको छ, त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई धेरै नै सहज भइरहेछ।
हो, एकदमै। यो कुरूप खोलाको दृश्य हामी देख्दैछौँ, यो कुरूप खोलाको अवस्था। दाइ हेर्नुहोस् त खोला,
ए खोला त हेर्नै नहुने भएछ।
तपाईँ त यहाँ यसैको फोहोर उठाउँदै हुनुहुन्छ, गाह्रो छ।
हजुर, गाह्रो छ, गाह्रो छ।
यो हेर्नुहोस् त, यो लगेर कति साध्य यो।
यो लगेर पनि साध्य छैन। यहाँ सब यी उहरूले फालिदिएको छ, कामै छैन।
हजुर, त्यही त नि।
खोलामा फाल्नै नहुने चिज हो।
शुभ नाम दाइको चाहिँ?
मेरो चन्द्रप्रकाश श्रेष्ठ हो।
एकदमै हामी यो जुन दृश्य देख्दैछौँ एकदम यो एकदम अहिले सफा हुँदैछ, तर यति फोहोर छ कि यो एउटा देख्दाखेरि तपाईँले सतहमा दर्शकवृन्द जुन सतहमा फोहोर देख्नुहुन्छ त्योभन्दा पनि निकै फोहोर छ।
अहिले सफा हुँदैछ।
भनेको अर्थ चाहिँ मानौँ यहाँ त दाइ मान्छे कुद्दाखेरि पनि केही नहुने रहेछ के होइन, नगाडिने के।
यो अहिले त पिच गरेको जस्तो देखिन्छ, हेर्नु त।
त्यति बाक्लो फोहोर जुन सङ्घीय राजधानीको पनि के भन्छ प्रशासनिक केन्द्र सिंहदरबार अगाडि यति बेला महानगरपालिकाले यो एउटा इनिसिएसन लिइरहेको छ र वास्तवमा सरसफाइ कोही न कोहीले त गर्नुपर्छ, काहीँ न काहीँले त निकास दिनुपर्छ।
त्यो पनि सिंहदरबार अगाडि।
अहिले जुन एउटा स्थानीय सरकारको यो पहल कदमीले निकास भइरहेको छ। हामी यो टुकुचाको सरसफाइको दृश्यहरू देखाउँदैछौँ।
विवेक भुजेल।
यो ड्राइभिङ सेन्टरमै काम गर्नुहुन्छ कि के?
हजुर,
ए हो, यो हेर्नुहोस् त, यो नजिकैको यत्रो फोहोर रहेछ, कसले फाल्छ सर यो? भ्रिकुटीबाटै फाल्छ
भ्रिकुटीबाटै फाल्छ, आँखैले देखाएको छ अनि।
हो र? लु भन्नुहोस्, हामी त्यहाँ गएर सोध्छौँ। त्यहाँ भनेपछि भ्रिकुटीको यो जुन पसलेहरू छन् यिनीहरूले फाल्छन्
हजुर, यता साइडबाट मेन फाल्छ क्या।
हो है? यो खालको असभ्य दृश्य छ जुन हामी त्यहाँ सम्बन्धित भ्रिकुटी मण्डपको व्यवस्थापकलाई पनि गएर सोध्नेछौँ। भनेपछि तिनीहरूले खोलामा फाल्छन्, टुकुचा खोलामा।
हजुर।
हजुरले पनि देख्नुभएको छ सर?
हो, देखेको छ।
के नाम सर हजुरको?
होमबहादुर खड्का।
हामी यो ड्राइभिङ सेन्टरबाट त फोहोर फाल्दैनौँ यहाँ।
फाल्दैनौँ सर, हाम्रो त गाडीले लिएर जान्छ।
हो है?
हजुर, यो राति पनि फाल्छ होइन।
कहिले कहिले फाल्छ भन्नु त?
अनि तपाईँको यो अस्ति
यो जसले कसले गर्यो भन्दा यिनै व्यापारीहरू अथवा जो छ।
व्यापारीहरूले हो, तरकारी पसलहरू यी व्यापारीहरूले हो। हजुर,
एकदम। अहिले त सफा हुँदैछ बालेन शाहले।
सफा हुँदैछ। बालेन शाहले गर्दै हुनुहुन्छ। अनि तपाईँको अब यो फालेपछि फेरि फाल्छन् जस्तो लाग्छ। यो नभनेको काम छैन, यो भनेन
कारवाही नगरिकन नभनिकन गाह्रो छ।
गाह्रो छ सर।
के भन्नुहुन्छ बालेन शाहलाई जसले यस्तो कसैले नदेखेको झाडीभित्र पनि मान्छे पठाएर सफा गर्दै हुनुहुन्छ?
बालेन शाहले धेरै राम्रो गरिराख्नु भएको छ नि, धेरै सफा गर्नु धेरै राम्रो हो।
यहाँ के भन्नुहुन्छ बालेन शाहलाई? ठिक छ?
उहाँको काम
धेरै राम्रो गरिरहनु भएको छ, अगाडि पनि यसरी नै राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
मेरो पूजन शर्मा।
ए हजुर कहाँ यहाँ ड्राइभिङमा काम गर्नुहुन्छ?
हजुर सर।
ड्राइभिङ सेन्टरबाट त यहाँ फोहोर टुकुचामा फाल्छन् भन्छन् नि।
होइन नि सर, हाम्रो त्यो होइन, हामीले त पानी पसेर झन् यो ढल फुटाएर हामीले त पानी नआउने यहाँ पाइप राखेर झन् हामीले त उताको फोहोर पानी आएर हामीले दिनकै सफा गर्नुपर्ने भएर हामीले झन् दिनकै सफा गर्नुपर्छ, पानी परेपछि जम्छ।
ए यो फोहोरले गर्दा पानी जान पाउँदैन?
पानी जान पाउँदैन, यहाँ पस्छ अनि यहाँ माथितिरबाट पसेर तलाउ हुन्छ, यो पुरै ढाक्छ। तर यो उता पसलको तरकारी बजारबाट फ्यालिदिइरहन्छन् अनि त्यो यहाँ आएर जम्मा हुन्छ अनि फेरि यता पसिहाल्छ ठुलो पानी पर्यो।
फोहोर कसले फालेको त्यसो भए?
यो पसल, यो भिरकुटीमा पसल हुने
भिरकुटी पसलहरू भए, उता पर तरकारी बजारहरू ओहो,
त्यताबाट फ्यालेको। हामीले यहाँ देखिरहेको हुन्छ, फ्यालिरहेको हुन्छ भन्ने नि मान्दैनन् हजुर।
है।